Sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F-Cube Cinemas. Lions International Multiple District 325 Nepal. Blue Square Cafe and Restro. Image Holidays. Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
नमस्कार, म lion Rajan Shrestha, Lions District 325E presents Yes We Can मा यहाँहरूलाई स्वागत छ। हरेक हप्ता हामीले यो Yes We Can कार्यक्रममा लायन्सका विभिन्न तह र तब्कामा सेवा र नेतृत्व प्रदान गरिरहनु भएको व्यक्तित्वहरूलाई हामीले यहाँ निम्त्याएर लायनिजमको बारेमा नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि के कस्तो कार्यक्रमहरू, त्यसै गरी सेवाका कार्यक्रमहरू, लिडरसिपका कार्यक्रमहरू भइरहेछन्, त्यसको चर्चा परिचर्चा गर्ने जमर्को गर्छौँ र चर्चा परिचर्चा गर्छौँ। र आज हामीसँग नेपालको मात्र नभइकन अन्तर्राष्ट्रिय स्तरमा नेपालको लायन्सको लेभलदेखि लिएर नेतृत्व अनि मेम्बरसिप ग्रोथ र नयाँ क्लब एक्सटेन्सनहरूका बारेमा समग्र चर्चा परिचर्चा गर्नको लागि हामीसँग हुनुहुन्छ lion Khagendra Sitaula, PMJF second century ambassador, जो ग्याट एरिया लिडर पनि हुनुहुन्छ। उहाँसँग हामी आज लायनिजमको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
नेपालको लायन्समा खगेन्द्र सिटौला भनिसकेपछि एउटा लायन्सको पर्यायको रूपमा चिनिन्छ, होइन सर? यहाँको लायनिजमको यात्रा कहाँबाट सुरु भयो?
मेरो लायनिजमको यात्रा 1997बाट लायन्स क्लब देङ्ला भोजपुर मेरो होम क्लब हो र तत्कालीन डिस्ट्रिक्ट ए रहेको थियो र केही साथीहरूले मलाई त्यहाँ आमन्त्रित गर्नुभयो, हामी एउटा लायन्सको सेवा कार्यमा अगाडि जाउँ, हामी क्लब खोलिरहेछौँ भन्ने हिसाबले नजिकको साथीहरू हुनुहुन्थ्यो र उहाँहरूले मलाई आमन्त्रित गर्नुभयो र म त्यो लायन्स क्लब देङ्ला भोजपुरको संस्थापक सदस्यको रूपमा मैले आफ्नो लायनिजमको यात्रा सुरु गरेको थिएँ।
हजुर हजुर हजुर। त्यसपछि यहाँले जुन यो लायन्समा चाहिँ नेतृत्व लेभलमा जुन स्टार्टिङ गर्नुभयो, एज अ लायन एन्टर गर्नुभयो, त्यसपछि कुन कुन तह र तब्कामा कसरी काम गर्दै आउनु भएको छ सरले?
म मेरो लायनिजमको यात्रामा क्लब लेभलमा त मैले 3-4 वर्ष काम गरेँ र म 2002 र 3मा त्यस क्लबको प्रेसिडेन्टको रूपमा काम गर्ने मौका पाएँ मैले र मैले आफ्नो एउटा इम्प्रेसन या मेरो छाप राखेँ र त्यसले गर्दाखेरि मैले नेक्स्ट इयर 2003 र 4मा म एज ए जोन चेयरम्यानको रूपमा प्रतिस्थापित भएँ र इमिडिएटली जोन चेयरम्यानको पछाडि क्याबिनेट सेक्रेटरीको मौका पाएँ मैले 4 र 5मा र जो चाहिँ लायन सुषमा शर्मा नेपालको पहिलो महिला गभर्नर हुनुभयो, नेपालकै पहिलो महिला गभर्नर हुनुभएको थियो, त्यो टेन्युरमा मैले एज ए क्याबिनेट सेक्रेटरीको जिम्मेवारी पाएँ र मैले सफलतम रूपमा त्यो आफूलाई लागेको छ, मैले सफलतम रूपमा आफ्नो जिम्मेवारी निर्वाह गरेँ र म त्यही वर्ष भाइस गभर्नर इलेक्ट भएँ र नेक्स्ट इयर गभर्नर 2006 र 7 को गभर्नरको रूपमा मैले काम गर्ने मौका पाएँ र म 2देखि क्लब प्रेसिडेन्ट भएको चौथो वर्षमा मैले आफ्नो गभर्नरसिप सकाउने पनि मौका पाएँ र त्यो लेभल चाहिँ मेरो लाइफको सबैभन्दा एउटा फास्ट ग्रोइङ र डेभलपिङ समय थियो।
हजुर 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 हजुर। अब त्यसमा चाहिँ त्यो लिडरसिपमा त्यसरी फास्ट ग्रोथ गरिरहँदा के त्यो चाहिँ बेलामा लिडरसिपमा आउने मान्छेहरू नभएर त्यो मौका पाउनुभयो कि अथवा यहाँको योग्यता क्षमताले पाउनुभयो कि अथवा कसरी पाउनुभयो सर? त्यसमा के छ खास कुरो?
अब इलेक्सन भनेको सेकेन्ड भाइस गभर्नरको हुन्छ, हाल अब सेकेन्ड भाइस गभर्नर हुन्छ इन्ट्री पोइन्ट, त्यतिखेर सेकेन्ड भाइस गभर्नर थिएन, भाइस गभर्नर र गभर्नर मात्रै दुई तह मात्रै थियो र इलेक्सन भएको थियो, एकदमै ठुलो इलेक्सन भएको थियो।
हजुर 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 हजुर
हामी 3जना क्यान्डिडेटहरू प्रत्याशीका रूपमा थियौँ र पहिलो राउन्डमा कसैले पनि मेजोरिटी भोट नपाएर सेकेन्ड राउन्ड इलेक्सन भएको त्यो नेपालको अहिलेसम्मको पहिलो इतिहास हो र म इलेक्सनबाटै इलेक्ट भएर भाइस गभर्नर स्थापित भएको थिएँ।
हजुर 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 हजुर। त्यसपछि भाइस गभर्नर हुनुभयो, त्यसपछि चाहिँ फर्स्ट बिडी हुँदै गभर्नर पनि हुनुभयो। त्यो बेलामा ए र बी थियो सर डिस्ट्रिक्ट, भनेपछि ए को चाहिँ आज गभर्नर।
दुईवटा बी, ए र बी, म ए को गभर्नर।
हजुर, कतिौँ गभर्नरको रूपमा यहाँ हुनुहुन्थ्यो होइन? अनि त्यसमा अर्को कुरा भनेको तपाईँको जस्तै आज गभर्नर भएपछि त्यसपछिको यहाँको लायनिजमको यात्रा कसरी, कुन कुन तह र तब्कामा बसेर काम गर्नुभयो यहाँले?
त्यो चाहिँ 97बाट दुईवटा डिस्ट्रिक्ट भएको हो, 97 98बाट, र ए भएको पहिलो वर्ष मैले इन्ट्री गरेको थिएँ र I think यो 9 वर्ष ए को 9 गभर्नरको रूपमा मैले कार्य सम्पादन गरेँ।
हजुर हजुर हजुर। ए हजुर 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 हजुर
र मैले अनि त्यस पछाडिको 5 वर्षसम्म म विभिन्न तहहरूमा मल्टिपल कोअर्डिनेटर्सको रूपमा, विशेष गरी म 8देखि एलसिआइएफ एरिया सरी एलसिआइएफ मल्टिपल कोअर्डिनेटरको रूपमा काम गरेँ र मैले 12-13मा काउन्सिल चेयरम्यानको रूपमा काम गर्ने मौका पाएँ।
हजुर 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 कोअर्डिनेटर हजुर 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 अह
र त्यसै गरी म 13मा भएको इसामे फोरम, नेपालमा भएको 41औँ इसामे फोरमको अर्गनाइजिङ होस्ट कमिटीको सेक्रेटरीको रूपमा मैले काम गर्ने मौका पाएँ।
हजुर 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 हजुर
त्यस पछाडि मेरो 13 पछाडि म आफ्ना अरू मल्टिपल कोअर्डिनेटर्सहरूका धेरै कार्यक्रमहरू धेरै तहमा काम गरेँ र 2017बाट GAT global action team formation भयो र त्यो डाक्टर नरेश अग्रवाल प्रेसिडेन्ट हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँले यो ग्लोबल एक्सन टिम सबैलाई एउटा कम्प्रिहेन्सिभ प्रोग्रामको रूपमा ग्लोबल एक्सन टिमको गठन गरेर हाम्रा service, leadership development, membership development, सर्भिसका डेभलपमेन्टहरूलाई कम्प्राइजिङ गरेर ग्लोबल एक्सन टिम फर्मेसन भएको थियो।
हजुर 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 हजुर
र म मात्रै एउटा यस्तो क्यान्डिडेट हुँ अहिलेसम्म, या व्यक्ति हुँ, क्यान्डिडेट नभनौँ, म व्यक्ति हुँ अहिले।
हजुर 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 हजुर
म 2017देखि अहिलेसम्म 24-25सम्मको लागि 8औँ पटक म ग्याट एरिया लिडरको रूपमा काम गरेको छु।
हजुर हजुर
इसामेमा मात्रै, इसामेमा त अरू कोही पनि छैनन्, सायद वर्ल्डमा पनि अरू कोही साथीहरूले 8 वर्ष कन्टिन्युएसन एउटै व्यक्तिले एरिया लिडरको रूपमा काम गरेको छ जस्तो मलाई लाग्दैन।
हजुर ओके हजुर हजुर हजुर
र पहिलो 2 वर्ष मलाई नेपाल सँगसँगै पाकिस्तानको पनि जिम्मेवारी दिएको थियो एरिया लिडरको रूपमा र मैले पाकिस्तानलाई पनि एउटा उच्च स्थानमा पुर्याएर त्यहाँको एउटा रेकर्ड मेम्बरसिप र अरू सबै कुराहरूलाई लिडरसिप डेभलपमेन्टका प्रोग्रामहरूदेखि लिएर सबै कामहरू गरेर मैले चाहिँ सफल रूपमा 2 वर्ष पाकिस्तानको पनि।
हजुर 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 ओके। त्यसमा आठ पटक चाहिँ यहाँले ग्याट एरिया लिडरको रूपमा जुन महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नुभयो होइन, त्यो नेतृत्व तपाईँले गरिरहँदाखेरि चाहिँ त्यसमा सम्झन लायक अचिभमेन्टहरू के के छन् सर?
अब त्यसमा कुरा गर्दाखेरि एउटा त पहिलो कुरो हो क्लब एक्सटेन्सनको कुरो हो।
हजुर
म त अझ क्लब एक्सटेन्सनभन्दा पनि सर्भिस फोकसको कुराहरू हो मेन।
हजुर हो हजुर हजुर
क्लब लेभलसम्म हामीहरूले एजुकेट गर्ने कामहरू हामीहरूले गऱ्यौँ, लिडरसिप डेभलपमेन्टका प्रोग्रामहरू सञ्चालन गऱ्यौँ, विभिन्न तहका लिडरसिपहरू ALLI advance Lions leadership institute हामीले गऱ्यौँ यहाँ।
हजुर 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 हो हो हो
र पहिलोपल्ट FDI हामीले लोकल FDI पनि 20जनालाई फ्याकल्टी डेभलपमेन्ट इन्स्टिट्युटबाट ग्रेजुएट गऱ्यौँ र RLIहरू कन्टिन्युएसन गऱ्यौँ र क्लब लेभल र डिस्ट्रिक्ट लेभलमा हामीहरूले लिडरसिप डेभलपमेन्ट गऱ्यौँ र एउटा कन्टिन्यू यो 8 वर्षमा लगभग 7 वर्ष हामी वर्ल्डको टप डेभलपमेन्ट हरेक कुरामा रिपोर्टिङदेखि लिएर मेम्बरसिप डेभलपमेन्टदेखि लिएर हरेक कार्यहरूमा चाहिँ हामी प्रथम स्थानमा रह्यौँ।
हजुर हजुर हो हो हजुर हजुर
115वटा संसारभरिको मल्टिपल भन्ने एउटा टप लेभलको एउटा पर्फर्मेन्स चाहिँ म लगायत मेरा टिमका साथीहरू मिलेर त्यो काम मैले गरेँ।
हजुर हो। ग्लोबल एक्सन टिमको चाहिँ एरिया लिडरको रूपमा जस्तै यहाँले अझ कतिपय कुराहरू मेन्सन गर्नु भएन, मेम्बरसिपको हिसाबमा, कन्ट्रिब्युसनको हिसाबमा, क्लब खोल्ने हिसाबमा यहाँको लिडरसिप यहाँ नेपालमा मात्र होइन, इसामेमा मात्र होइन, इन्टरनेसनल नै त्यसको चाहिँ जगजाहेर छ होइन। त्यसमा त्यसै मात्र चाहिँ लिडरसिपको एउटा पर्यायको रूपमा यहाँलाई लिएको होइन।
हजुर हजुर हजुर
यहाँको जुन हरेक तह र तब्कामा नेपालको लायनिजमको श्रीवृद्धिमा यहाँको चाहिँ एकदमै काउन्टेबल एउटा चाहिँ एउटा योगदानको रूपमा चाहिँ सबैले चिनेको अथवा हजुरलाई बुझेको अवस्था छ। यसमा चाहिँ जस्तै लिडरसिपको मेम्बरसिप ग्रोथहरूमा त छँदैछ होइन, त्यसको बाहेक अघि हजुरले भन्नुभयो हाम्रो चाहिँ यो विशेष गरी यो सेवा गर्ने चाहिँ एउटा चाहिँ भलुन्टियरी संस्था भएको हिसाबले त्यस्तो यहाँले गर्व गर्न लायक अथवा सम्झन लायक कुनै मोमेन्ट छ जुन चाहिँ मैले यो सेवा गर्दाखेरि चाहिँ अथवा चाहिँ यसरी चाहिँ मैले गरेँ, यो चाहिँ मैले बिर्सन सक्दिनँ भन्ने खालको त्यस्तो अविस्मरणीय क्षण केही छ भने सेयर गर्नुहुन्छ?
धेरै छ, धेरै छन्।
हजुर हजुर हजुर
जस्तो मेरो गभर्नरसिपको समयको कुरा गर्छु र म भाइस गभर्नर हुँदाखेरि एउटा भिजन तयार गरेँ र एउटा एकदमै अप्ठ्यारो पनि हो हुन त, तर त्यसलाई सहजीकरण गर्दा कुनै पनि चिज अप्ठ्यारो हुँदैन।
हजुर हजुर
त्यतिखेरसम्म लायन्सको कुनै पनि टिमले एभरेस्ट एक्सपिडिसन गरेका थिएन।
हजुर ओके
मैले त्यो भिजन बनाएँ र मेरै क्लबको दुईजना साथीहरू मेम्बरहरू र नेपाल टेलिभिजनसँग सहकार्य गरेर र लाइभ टेलिकास्ट जहाँसम्म गर्न सकिन्छ त्यो गरेर मैले त्यो समिट एक्सपिडिसन 2006 भनेर मैले लन्च गरेँ र एउटा सफल अवतरण गराएँ।
हजुर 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 हजुर
र लायन्सको फ्ल्याग चाहिँ हामीहरूले पहिलोपल्ट विश्वमै पहिलोपल्ट लायन्सको फ्ल्याग लायन्स सदस्यले लिएर गएर र राष्ट्र झन्डा चाहिँ सँगै लिएर गएर पहिलोपल्ट त्यो आरोहण गर्न सफल काम गरेँ।
हजुर हजुर हजुर
र त्यो बापत त्यसको लागि यति ठुलो सम्मान लायन्स इन्टरनेसनलले दियो कि स्पेसल्ली धेरै साथीहरू अवार्डेड हुनुभयो, त्यो टिमका साथीहरू लगायत नेपाल टेलिभिजनको टिमहरूलाई पनि।
हजुर
र इन्टरनेसनलले तात्कालीन first international vice president Mahendra Amarasuriya हुनुहुन्थ्यो त्यतिखेर इन्कमिङ प्रेसिडेन्ट, उहाँलाई स्पेसल्ली अफिसियल्ली त्यो अवार्ड सेरिमनीमा चिफ गेस्टको रूपमा लायन्स इन्टरनेसनलले पठाएको थियो र धेरै साथीहरूलाई त्यो सम्मान दिएका थियौँ हामीले।
हजुर हजुर। त्यो एकदमै अविस्मरणीय क्षण र हो त्यो चाहिँ एउटा लायन्सको ब्रान्डिङमा पनि त्यसले एकदमै ठुलो एउटा कोसेढुङ्गा साबित पनि गर्यो होइन।
अविस्मरणीय क्षण हो मेरो एउटा। हजुर है, एकदमै म भन्छु, म भन्दैछु, सम्झने होइन।
त्यसको अलावा अरू अरू केही तपाईँले सम्झनु पर्ने कुराहरू?
म त्यस पछाडि मैले 2012-13मा काउन्सिल चेयरम्यानको जिम्मेवारी पाएँ र त्यसमा मैले चारवटा कुराहरूलाई चाहिँ मेरो अविस्मरणीय छ।
हजुर
एउटा पहिलो कुरो हो, त्यतिखेर मिजल्स एन्ड रुबेला दादुरा रुबेलाको खोपको नेपाल सरकारसँग लायन्स इन्टरनेसनलको पार्टनरसिपमा कार्यक्रम चल्यो, पायौँ हामीहरूले त्यो प्रोजेक्ट पायौँ र हामीहरूले त्यो कार्यक्रममा यति काम गऱ्यौँ कि नेपालको हरेक जिल्लाका हरेक गाविसका वडासम्म हाम्रा प्रतिनिधिहरू पुर्यायौँ र कुनै पनि मास इम्युनाइजेसनमा नेपाल सरकारको 80-85% एभरेज रेटिङ आइरहेको थियो।
हजुर
सबै बालबालिकाहरूलाई खोप दिन नसक्ने अवस्थामा हामीहरूको अर्गनाइजेसनले लायन्स इन्टरनेसनलले नेतृत्वमा एज ए काउन्सिल चेयरम्यानको रूपमा काम गर्दा हामीहरूले 104% टार्गेट गऱ्यौँ। जति पनि सेन्ससमा थियो नेपाल सरकारसँग कि यतिलाई खोप दिनुपर्छ भन्दा हामीहरूले त्योभन्दा लगभग 4.5-5 लाख बालबालिकाहरूलाई धेरै इम्युनाइजेसन गरौँ, त्यो एउटा कुरा हो।
हजुर हजुर हजुर
अर्को कुरो, त्यतिखेरसम्म संसारको कुनै पनि देशले लायन्सले गरेको कार्यप्रति सम्मानको रूपमा हुलाक टिकट प्रकाशित गरेको रहेन रहेछ है।
ओहो हजुर
र मैले नेपाल सरकारसँग अनुरोध गरेर हामीले गरेका कामहरू, मिजल्स रुबेलाका कामहरूदेखि लिएर सबै कुराहरू प्लस हाम्रा सर्भिस प्रोजेक्ट्सहरू, साइटका प्रोग्रामहरू, हस्पिटल अपग्रेडेसनहरू दिएको प्रोग्रामलाई मैले एउटा प्रपोजल बनाएर नेपाल सरकारसँग सहकार्य गऱ्यौँ र त्यसको सम्मानमा पहिलोपल्ट 5 रुपियाँको टिकट चाहिँ नेपाल सरकारले अन्धोपन निवारण अभियानसँग लायन्स भनेर हुलाक टिकट प्रकाशित गराएँ मैले र त्यसलाई प्रथम दिवसीय टाँचा पनि हामीले लगायौँ र संसारभरि त्यो टिकट चाहिँ सर्कुलर गऱ्यौँ।
हजुर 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 हजुर
त्यो एउटा दोस्रो एउटा ब्रान्डिङको लागि मैले अर्गनाइजेसनको ब्रान्डिङको लागि गरेको अर्को तेस्रो काम हो।
ओके हजुर
र नेक्स्ट इयर हाम्रो 2013लाई हामीहरूले इसामी फोरम पाएका थियौँ र म त्यो फोरमको अर्गनाइजिङ कमिटीको सेक्रेटरीको रूपमा पनि
हजुर हजुर हजुर
काम गरिरहेको थिएँ, काउन्सिल चेयरम्यान साथसाथै।
हजुर
र हामीसँग कुनै पनि इन्फ्रास्ट्रक्चर भएन। हामीले वीरेन्द्र इन्टरनेसनल कन्भेन्सन सेन्टरलाई प्रपोज गरेका थियौँ, जतिखेर हामीले बिड गरेका थियौँ, पछि त्यो सांसदमा परिणत भयो र हामीसँग कुनै पनि त्यस्तो ठाउँ भएन। र हामीहरूले एउटा यस्तो प्लानिङ गऱ्यौँ, हामीसँग कुनै फन्डहरू पनि थिएन मल्टिपलमा, र एउटा फन्ड क्रिएट गऱ्यौँ रजिस्ट्रेसनहरूबाट या अन्य रिसोर्सेसहरूबाट र हायतको पुरा टेनिस कोर्टमा हामीहरूले 3,500-4,000 क्यापेसिटीको एयर कन्डिसन हिटेड टेन्ट हामीहरूले पहिलोपल्ट राखेर त्यो सम्पन्न गऱ्यौँ। र त्यसका अरू कुराहरू पनि जति त्यसका लजिस्टिक सपोर्टहरू या सबै कुराहरूलाई चाहिँ एउटा सफलतम प्लानिङ गरौँ, किनभने अर्को वर्ष धेरै समय हामीसँग थिएन र एउटा प्रोपर प्लानिङ चाहिँ मेरो काउन्सिल चेयरम्यानको रूपमा मैले गरेँ जतिखेर जिम्मेवारी पाएको थियो।
हजुर।
र अर्को त्योभन्दा पनि इम्पोर्टेन्ट कुरो छ, जुन डाइरेक्टर हामी भइरहेछौँ र इन्डोर्समेन्ट भइसकेको थियौँ र हामीले त्यतिखेरसम्म डाइरेक्टर पाएका थिएनौँ र पाउने कोसिसमा थियौँ र हामीहरूको चाहिँ त्यस्तो कुनै पनि रोटेसन या सेड्युल हाम्रो इसामीको लिडरसिपले डेभलप गरेको थिएन।
हजुर। हजुर।
र म तत्कालीन 300 काउन्सिल चेयरम्यान भए पनि मेरो होम डिस्ट्रिक्ट 325 A1 रहेको थियो र A1 को दोस्रो क्याबिनेट मिटिङबाट एउटा यस्तो प्रस्ताव पास गऱ्यौँ कि अब यो डाइरेक्टरको रोटेसन चाहिँ हाम्रो चारवटा कन्ट्री मिलेर नेपाल, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान पनि त्यो प्रब्लमहरू त्यहाँ पनि थिए र त्यो त्यहाँ त्यो तिनवटा कन्ट्री हाम्रो समेत तिनवटा कन्ट्रीको र नेपाल समेत चारवटा कन्ट्रीको एउटा लिडरसिपले काम गर्यो र त्यो प्रस्ताव चाहिँ नेपालले अलग्गै हाम्रो यो चारवटा कन्ट्री देशले अलग्गै पाउनुपर्छ, डाइरेक्टरको रोटेसन पाउनुपर्छ भन्ने हामीले क्याबिनेट मिटिङबाट पास गऱ्यौँ है।
हजुर। हजुर।
र त्यो काउन्सिल अफ गभर्नरले त्यसलाई इन्डोर्स गऱ्यौँ। समयमा 40औँ एरिया फोरम बेङ्गलोरमा थियो हाम्रोभन्दा एक वर्ष अगाडि। एज ए काउन्सिल चेयरम्यान त्यो प्रस्ताव मैले त्यहाँ रजिस्ट्रेसन गरेँ, रजिस्टर गरेर हामीले लबिङ गरेर त्यो प्रस्ताव त्यहाँ पास गरायौँ र हामीहरूले चाहिँ रोटेसन एउटा डाइरेक्टर इन त्यहाँबाट इसामीका अन्य क्षेत्रबाट पर्मानेन्टली यो चारवटा देशलाई दिने भनेर निर्णय भयो, जो एरिया एग्रिमेन्टमा लेखियो।
हजुर। हजुर।
र त्यो बापत हामीले नेपालले पहिलो सिट 15मा आयो, जहाँ हामी सञ्जय खेतानलाई निर्विरोध रूपमा चाहिँ इन्टरनेसनल पहिलो डाइरेक्टर बनाउन सफल भएँ।
हजुर। हजुर।
र त्यही रोटेसन अब अहिले 2022मा पाएका थियौँ, 22बाट कोभिडले गर्दा एक वर्ष पछि सर्यो, 23मा पायौँ, अर्को सिट 26मा छ, अर्को सिट 29मा छ।
हजुर। हजुर। हजुर।
भने अब यो क्रमहरू के भयो भन्दाखेरि मैले एउटा लङ टर्म, अब लङ टर्म भिजनका साथमै यो एउटा एज ए काउन्सिल चेयरम्यानको रूपमा चाहिँ मैले यो रोटेसनलाई चाहिँ इस्टाब्लिस गराएँ।
हजुर। हजुर। हजुर।
These are the things.
भनेपछि एउटा लिडरसिपको, नेपाली लायनिजमको लिडरसिपको एक पर्यायको रूपमा यहाँले त्यो प्रमाणित गरिसक्नु भएको छ। त्यो नेपालले मात्र होइन, यो चाहिँ इसामेदेखि लिएर इन्टरनेसनलले त्यसको चाहिँ एप्रिसिएट गरेको अवस्था छ एकातिर, होइन?
हजुर हजुर,
भने अर्कोतिर अब यो जुन मेम्बरसिप ग्रोथदेखि लिएर क्लब एक्सटेन्सनमा हरेक कुरामा कन्ट्रिब्युसनमा नेपाल चाहिँ विश्वमा एकदमै चाहिँ एउटा इस्टाब्लिस कन्ट्रीको रूपमा अगाडि बढिरहँदाखेरि नेपालको प्रतिनिधित्व त अहिलेसम्म इन्टरनेसनल फोरममा पाउन सकेका छैन नि त, त्यो कतिको आवश्यक छ सर? र नेपालले भोलि पाउने अवस्था छ इन्टरनेसनलमा लिडरसिपको भूमिका?
होइन, डाइरेक्टर पनि इन्टरनेसनल भूमिका हो। हामीले दुईवटा डाइरेक्टर पाइसकेको छौँ।
हजुर। हजुर। हजुर।
हामी अब इन्टरनेसनल प्रेसिडेन्टको लाइनमा छौँ, क्रममा छौँ र हामीले अगाडि सारेको छौँ हाम्रो क्यान्डिडेट, होइन।
हजुर। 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 हजुर।
र लाग्छ उहाँहरूले पनि कन्सिडरेसन नेपालले पनि बाट पनि होल्ड, अब त्यहाँ थर्ड भाइस प्रेसिडेन्टबाट सुरु हुन्छ।
हजुर। नेपालको प्रतिनिधित्व किन आवश्यक छ सर त्यहाँ इन्टरनेसनलमा चाहिँ?
इन्टरनेसनलमा एउटा त आफ्नो कन्ट्रीको ब्रान्डिङको कुरो रह्यो र त्यस पछाडि हामी पनि देश सानो भए पनि हामी सक्षम छौँ है।
ओके। हजुर। हजुर।
सानो देशबाट पनि प्रतिनिधित्व लिडरसिप दिन सक्छ है, किनभने मान्छेको विज्ञता भनेको देशले परिस्थितिले काउन्ट हुँदैन, उसको क्षमताले काउन्ट हुन्छ र त्यो हामी हरेक सबै त्यसमा सक्षम छौँ भन्ने र सबै कुराहरू पाएको खण्डमा हामी सञ्चालन गर्नको लागि हाम्रो टिम, हाम्रा लिडर्सहरू, मभन्दा माथिका सक्सेसर्सहरू चाहिँ यसका लागि चाहिँ एबल छन् भन्ने म म्यासेज दिन चाहन्छु।
हजुर। हो। हजुर। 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 ए त्यसमा ठिक छ, यहाँको त्यो राम्रो कुरा छ होइन, एकदम सुन्दर कुरा आएछ। र विशेष गरी सेवा र यो चाहिँ मेम्बरसिप वृद्धिमा मात्र नेपाल सक्षम छैन कि लिडरसिपमा पनि हामी वर्ल्डमै आवश्यकता पर्दाखेरि हामीसँग लिड गर्ने चाहिँ लिडरहरू हुनुहुन्छ भन्ने प्रमाणित गर्न पनि त्यो जरुरी छ। अब यहाँले अघि भन्दै हुनुहुन्थ्यो 8 पटक चाहिँ म ग्याट एरिया लिडरको रूपमा चाहिँ काम गरेर मैले आफ्नो कार्यक्षमता प्रस्तुत गरिसकेँ।
हजुर
आम नेपालको चाहिँ 48,000 लाइन्सलाई थाहा छ त्यो कुरा, जगजाहेर छ होइन।
हजुर,
अब के नवौँ पटक पनि यहाँको ग्याट एरिया लिडर हुने चाहना छ, के छ त तपाईँको यो अहिले नेतृत्वको योजना के छ?
ठिक छ, राम्रो प्रश्न राख्नुभयो।
हजुर। हजुर।
म आगामी वर्षको लागि पनि 2025-26 को लागि पनि 9पल्ट मलाई चाहिँ इन्कमिङ प्रेसिडेन्ट एपी सिंहले सिफारिसमा एक्जिक्युटिभले इन्डोर्स गरेर मलाई एपोइन्टमेन्ट लेटर दिएको थियो, मैले पाइसकेको थिएँ।
हजुर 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 हजुर
र मैले भने मैले 8 पल्ट खाइसकेँ र मेरो यात्रा योभन्दा अगाडि अब मैले राखेको छु है।
हजुर हजुर हजुर
डाइरेक्टरको लेभलमा एज ए इन्डोर्सीको रूपमा म डिस्ट्रिक्टबाट इन्डोर्स भएर आएको छु र मल्टिपल कन्भेन्सनमा चाहिँ एज ए डाइरेक्टरको रूपमा इन्डोर्सीको रूपमा प्रस्तुत हुन गइरहेको अवस्थामा सबै पद मैले नै लिनुपर्छ भन्ने उचित हुँदैन है।
हजुर हजुर हजुर
म 8 वर्ष भइसकेँ, that is the maximum. आज हामी सबैभन्दा धेरै अमेरिकालाई प्रजातान्त्रिक कन्ट्री भन्छौँ नि, त्यहाँ पनि प्रेसिडेन्टले 8 पल्ट भनेको 2 टर्म खानुहुन्छ।
हजुर
मैले त्यो 8 वर्षको टर्म पुरा गरिसकेको छु।
हजुर
म लायक हुँदाखेरि पनि मलाई ट्रस्ट गरेको मेरो कामप्रति इन्टरनेसनल्ली या एक्जिक्युटिभ्सले या इन्कमिङ प्रेसिडेन्टहरूले उसले काम गरिरहेको छ, पर्फर्मेन्स राम्रो छ भनेर एपोइन्ट गर्दा पनि होइन, यो पद चाहिँ अरूलाई पनि काम दिनु, अपर्च्युनिटी दिनुपर्छ, अरू साथीहरूलाई पनि हामीले लिडरसिप डेभलपमेन्टमा अगाडि सार्नुपर्छ।
हजुर हजुर
जो एलिजिबल छन् र अगाडि आउनेहरूको बाटो पनि रोक्नु हुँदैन र मभन्दा बेटर गर्ने साथीहरू पनि त आउन सक्नुहुन्छ नि त है। सधैँभरि
भनेपछि धेरै जसो लिडरसिपमा चाहिँ त्यो यहाँले जस्तो त्यो सदाशयता राख्ने, यसरी चाहिँ लिडरले लिडर उत्पादन गर्नुपर्छ भन्ने धेरै जसो व्यक्तित्वहरूमा नपाउन सकिन्छ होइन।
हो
र अब त्यो कुरा यहाँले भनेपछि यो अब 9औँ ग्याट एरिया लिडरको रूपमा चाहिँ मैले काम गर्दिनँ, अब चाहिँ मेरो यात्रा चाहिँ इन्टरनेसनल डाइरेक्टरतर्फ हो भन्ने कुरा इङ्कित गर्न खोज्नु भयो यहाँले?
हो, मैले त्यही कुरो अङ्कित गर्न खोजेको हो।
हजुर हजुर हजुर
र अलवेज पनि लिडरसिपले आफू जानुभन्दा अगाडि आफ्नो सक्सेसर तयार गरेर जानुपर्छ है।
हजुर हजुर हजुर
कोही सक्सेसर आउनुहुन्छ, पक्का पनि आउनुहुन्छ, जे सक्सेसरहरू आउनुहुन्छ।
हजुर
र म डाइरेक्टरमा गइरहेको छु भने एक हातमा एउटा फल बोकेर या लड्डु बोकेर अर्को हातमा पेडा बोकेर है जानलाई मलाई उचित लागेन र मलाई मेरो नैतिकताले पनि दिएन है।
हजुर हजुर त्यो तपाईँको हजुर त्यो हजुर हजुर
सबै पद मलाई नै चाहिने त्यो हुँदैन, हामीहरूले त्यो हिम्मत पनि गर्न सक्नुपर्छ, त्यो सदाशयता पनि देखाउनुपर्छ, त्यो अपर्च्युनिटी पनि दिनुपर्छ। आफू त्यति लोभी पापी पनि हुनु हुँदैन भन्ने मैले मेरो फिल हो। र मैले प्रड्युसर्सहरू आउन्, जसले सक्सेसरहरूले एउटा क्याडर बनाएर मेरो सहयोग उहाँहरूलाई रहनेछ भन्दै म अगाडिको यात्रामा चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ मैले त्यो पदबाट अलरेडी रिजाइन गरिसकेको छु र सार्वजनिक घोषणै गरेर मैले रिजाइन गरिसकेको छु।
हजुर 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 हो ए ओके हजुर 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 ओके, ठिक छ।
कोही साथीहरू एपोइन्ट हुनुहुन्छ त्यसमा अब।
त्यो जो अपोइन्ट हुनुहोला उहाँलाई शुभकामना, उहाँले भोलि सरले जस्तै नै एउटा नेपालको लायनिजमको पहिचानलाई उजिल्याउन सफल हुनुहोस्, हाम्रो शुभकामना छ।
हजुर,
हजुरको जुन एउटा चाहिँ एज अ लिडर एउटा उच्च नैतिकता प्रस्तुत गर्नुपर्ने यहाँ एउटा अर्को एक्जाम्पल सेट गर्नुभएको छ, त्यसको लागि सरलाई एकदमै बधाई पनि दिन चाहन्छु मैले। र एकातिर खगेन्द्र सिटौला नेपालको लायनिजममा पहिलो इन्टरनेसनल डाइरेक्टर हुने दौडमा भइरहँदा नेपालले दुईजना इन्टरनेसनल डाइरेक्टर पाइसक्यो, अब तेस्रो इन्टरनेसनल डाइरेक्टर खगेन्द्र सिटौला नै हुनुपर्छ भन्ने विशेष योग्यताहरू यहाँसँग के छ? आम यो हाम्रो चाहिँ लायनिजम का चाहिँ लायनिजममा चासो राख्ने, अब नेपालको लिडरसिप के हुन्छ इन्टरनेसनल डाइरेक्टरको रूपमा भन्ने आम चाहिँ एउटा चासो राख्ने व्यक्तिहरूलाई यहाँले बताइदिनु पर्यो यहाँको विशेष योग्यताहरू के के हो, खगेन्द्र सिटौला नै इन्टरनेसनल डाइरेक्टर किन हुनुपर्छ अब?
होइन, अब मै हुनुपर्छ भन्ने कुरालाई एकछिन हामी थाती राखौँ है।
हजुर
मै हुनुपर्छ भन्ने कुरो होइन र मैले प्रयास पनि गरेको हुँ र लास्ट 20 इयर्सदेखि 2007-8 देखि गभर्नर भइसकेपछि म यो यात्रामा लागेको हुँ।
हजुर हजुर हजुर
र जहिले पनि घरको कुरो हुन्छ भनेदेखि छिमेकीले अलि दुरै राखेको राम्रो हुन्छ क्या है।
हजुर हजुर
र हाम्रो एउटा सहभागिता, युनानिमिटी, हाम्रो युनिटी धेरै काउन्ट गर्छ। घरको पनि परिवारको पनि युनिटी रह्यो भने अरूले त्यसलाई के गर्न सक्दैन, इन्भेजन गर्न सक्दैन भनेर मैले प्रयासरत क्रममा म 3 पल्ट एबाट A1बाट र इन्डोर्स भएर इलेक्सनबाट इन्डोर्स भएर पनि त्यो सदाशयताका साथ हाम्रो युनाइट हुनुपर्छ।
हजुर हजुर हजुर
हामीले मल्टिपल बिच इलेक्सन हुनु हुँदैन। इलेक्सन भयो भनेदेखि एउटा के हुन्छ भने फ्र्याक्सन हुन्छ है, त्यसमा तिक्तताहरू डेभलप हुन्छ र हामीले पाउने कुराहरू पनि पाउँदैनौँ भन्ने हिसाबले मैले 3 पल्ट चाहिँ छोडेर सञ्जय खेतानलाई हामीहरूले 2015मा मैले अघि कुरा राखिसकेको छु, कसरी त्यो सिट हामीलाई एलोकेट भयो भन्ने कुरोको मैले कुरो राखिसकेको छु।
हजुर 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 हजुर
र मैले 3पल्ट कन्टिन्युस इन्डोर्स भएर इलेक्सनबाट र लास्टमा हामीहरूले सबै क्यान्डिडेटहरूले, हामी केही क्यान्डिडेटहरू थियौँ 2013-14मा, ती सबै क्यान्डिडेटहरूले चाहिँ युनानिमस चाहिँ विथड्र गरेर सञ्जय सरलाई चाहिँ हामीहरूले पहिलो आइडीको रूपमा बनायौँ।
हजुर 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 हजुर
र त्यसमा मेरो अथक एउटा सबैभन्दा ठुलो भूमिका मैले राखेको छु, मैले गरेको छु, सहयोग गरेको छु र मैले गरेका कार्यहरूप्रति म कन्फिडेन्स छु।
हजुर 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 हजुर
र जब जबसम्म जुन जुन बेला मैले आफ्नो आधिकारिक रूपमा पदभार ग्रहण गरेँ या मैले त्यो मौका मिल्यो भने कुनै पनि कुराहरूदेखि म विचलित पनि भएको छैन र मेरो आफ्नो जिम्मेवारी पूर्ण रूपमा मैले पुरा गरेको मैले महसुस गरेको छु।
हजुर
त्यसैले गर्दाखेरि पनि यो आगामी कन्भेन्सनमा मलाई सबै साथीहरूले साथ दिएर त्यो सम्मान गर्नुहुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु र एज ए क्यान्डिडेटको रूपमा म अगाडि बढेको छु।
हजुर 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 हजुर। यो जुन 7मा जुन चाहिँ हाम्रो यो मल्टिपलको नै हाम्रो कन्भेन्सन छ होइन सर? अब यो खासमा 15वटा डिस्ट्रिक्ट नेपालमा भइसकेपछि 15वटा डिस्ट्रिक्टमा क्वालिफाइड व्यक्तिहरूले आइडी इन्डोर्सीको रूपमा आफ्नो डिस्ट्रिक्टबाट इन्डोर्स भएर आइसकेपछि यहाँनिर उहाँहरूले चुनाव लड्नु पाउनुहुन्छ होइन त?
हजुर हजुर।
भनेपछि यो जुन 7मा जुन चाहिँ यो कन्भेन्सन हुँदैछ त्यसमा के छ, युनानिमस हुने सम्भावना छ, अझै केही सम्भाव्यता छ?
अलवेज प्रयास भनेको गरिरहनुपर्छ।
हजुर हजुर
हामी कैयौँपल्ट चढ्छौँ नि है, एक्सपिडिसनकै कुरा लियौँ या काममा हुनु असफल पनि हुन्छौँ, तर कन्टिन्युसली कन्सिस्टेन्टली एन्ड कन्टिन्युसली हामी त्यो कामहरूमा लाग्यौँ भने सफलता निश्चित छ र त्यो प्रयास अझै पनि भइरहेको छ।
हजुर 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 हजुर
हामी 11जना क्यान्डिडेट छौँ, केही साथीहरू बिच सहमति भइसकेको छ है, केही साथीहरू बिच सहमति भइसकेको छ।
हजुर हजुर हजुर
युनानिमिटी सबैभन्दा राम्रो कुरो हो। र म के भन्छु भनेदेखि मैले त धेरैपल्ट सेक्रिफाइस पनि गरिसकेको छु है, र मैले नै मात्रै सेक्रिफाइस गर्नुपर्छ भने पनि म त्यसमा पनि सोचमा राख्न सक्छु
हजुर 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 हजुर। पक्कै पनि यहाँको जुन सेवा, हजुर हजुर हजुर
र युनानिमस होस् भन्ने म चाहन्छु। र भएन भनेदेखि पनि एउटा प्रजातान्त्रिक अभ्यास हो।
हजुर
मलाई जो पनि डेलिगेटहरू त्यहाँ आउनुहुन्छ, मैले गरेका या म योग्य छु, मैले त्यो कुराहरू दिएको छु, लाइनिजमको यात्रामा दिएको छु भन्ने अनुभव गर्नुहुन्छ भनेदेखि मलाई समर्थन जुटाइदिनुहुन्छ।
हजुर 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 हजुर
म एज ए क्यान्डिडेटको रूपमा चाहिँ प्रस्तुत भएको छु।
हजुर। ओके, यसलाई चाहिँ यसरी पनि हामीले कुरा राख्न सक्यौँ। यो जुन 7मा मल्टिपल कन्भेन्सन हुँदैछ, आइदर युनानिमसली अथवा चाहिँ इभन इलेक्सनमा भाग लिएरै भए पनि नेपालको तेस्रो इन्टरनेसनल डाइरेक्टरको रूपमा यहाँले नेपालको लायनिजमको झन्डा र राष्ट्रिय गौरवलाई चाहिँ विश्वमा एउटा प्रतिनिधित्व गर्न सक्नुहोस् भन्ने हाम्रो शुभकामना पनि छ। र यसमा जाँदा जाँदै होइन, जाँदा जाँदै यहाँले जुन आम नेपालको चाहिँ यो हाम्रो टेलिभिजन सो हेरेर बस्नुभएका र नेपालको समग्र लाइन्सहरू र जो अब यो हाम्रो इलेक्सनमा अथवा कन्भेन्सनमा भाग लिँदै हुनुहुन्छ उहाँहरूलाई यहाँको केही सन्देश छ?
धन्यवाद। हजुर हजुर।
खगेन्द्र सिटौलालाई नै चाहिँ भोट गर्नुहोस्, सपोर्ट गर्नुहोस् भन्नुपर्ने आधारसहित केही छुटेका कुराहरू छन् भने यहाँले राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गरेँ मैले।
छुटेको भन्दा मैले मेरा पदमा रहेका बेलाका कुराहरू संक्षिप्त रूपमा मैले राखेँ र कुनै पनि समयमा कुनै पनि बेलामा मैले त्यस्तो कुनै पनि कार्य गरेको छैन जो अर्गनाइजेसनलाई चाहिँ हार्मफुल होस् र पदमा रहँदा पदीय दायित्व सम्हालेको बेलामा होस् या पदीय दायित्वमा नरहेका बेलामा होस्, म अलवेज संस्थालाई चाहिँ सबैभन्दा सर्वोपरि ठानेको छु मैले।
हजुर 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 हजुर।
र व्यक्तिगत स्वार्थ भन्दाखेरि स्वास्थ्यगत एकता र त्यसको विकास र वृद्धि होस् भन्ने मैले जहिले पनि सोचेको छु र म भविष्यमा पनि त्यही सोच्छु।
व्यक्तिगत स्वार्थ भन्दा पनि संस्थागत उत्थानको लागि। हजुर हजुर हजुर
त्यो सँगसँगै म पनि एउटा कन्ट्रिब्युटर हुँ है, एलसिएफको कुरो आएन यहाँ, म एमङ the few मध्ये म पनि एउटा हाइएस्ट कन्ट्रिब्युटर हुँ।
हजुर हजुर
मैले अहिलेसम्म $22,000 विथ सेकेन्ड सेन्चुरी एम्बेसडर जो $5,000 एक सर्टमा दिनु परेर त्यो एकपल्टको लागि 100 वर्षको उपलब्धिमा हामीले 2 वर्षको लागि त्यो खोलिएको थियो र मैले गरेर टोटल मैले $22,000 कन्ट्रिब्युसन गरेको छु।
हजुर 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 हजुर
क्लब एक्सटेन्सनको पार्टमा हेर्ने हो भनेदेखि मैले अहिलेसम्म 78वटा क्लब एक्सटेन्सन गरिसकेको छु र पर्सनल्ली 276 मेम्बर मैले एड गरेको छु।
हजुर
मैले स्पोन्सर इन्डिभिजुअल जुन एरियामा लिडरसिपको बेलामा गएँ आफ्नो डिस्ट्रिक्टमा होस् या अरूको डिस्ट्रिक्टमा भनौँ, ती डिस्ट्रिक्टमा त्यहाँ रहेका क्लबहरूमा मेरा साथीहरू, व्यापारिक मित्रहरू, अन्य मित्रहरूलाई इन्सिस्ट गरेर त्यही डिस्ट्रिक्टको त्यही क्लबमा मेरो तर्फबाट स्पोन्सर गरेर पनि आएको छु।
हजुर हजुर
त्यसैले यो 276 मेम्बर तेरो क्लबमा छ भन्नु होला, त्यो छैनन्।
हजुर हजुर
तर मैले अहिलेसम्म 276 मेम्बर एड गरेको छु, 78वटा क्लब खोलेको छु, $22,000 कन्ट्रिब्युसन गरेको छु।
हजुर। अब जाँदा जाँदै जस्तै यो कुरा सबै कुराहरू छ, जाँदा जाँदै एक वाक्यमा यहाँले खगेन्द्र सिटौला नै किन आइडीको रूपमा एक वाक्यमा यहाँले भन्नु।
र मैले त्यो भने त्यो बापत म केही साथीहरूको भनाइ आएको छ, मलाई कोही पनि चाहिँदैन है, मलाई मेरो डिस्ट्रिक्ट भए पुग्छ भन्ने फेसबुकमा म्यासेज पनि आएको छ, त्यो हेर्नु होला है, कुनै एक्जिस्टिङ गभर्नरले हाल्नु भएको छ है।
हजुर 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 हजुर
अब त्यो त म के भन्छ नि अहङ्कार र घमण्ड हो भन्ने मैले फिल गरेको छु।
हो हजुर।
म एक डिस्ट्रिक्टको मात्रै, मेरो क्लबको या डिस्ट्रिक्टको मात्रै डाइरेक्टर हुन चाहन्न, म नेपालका 15वटा डिस्ट्रिक्टको डाइरेक्टरको रूपमा
भनेपछि त्यसलाई यसरी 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 ऱ्यापअप गरौँ, नेपाललाई एक ढिक्का बनाएर अन्तर्राष्ट्रियमा प्रतिनिधित्व गर्नको लागि खगेन्द्र सिटौला।
बस म 15वटा डिस्ट्रिक्टको प्रतिनिधित्व गर्दै इसामेको तर्फबाट वर्ल्डको डाइरेक्टरमा स्थापित हुन चाहन्छु।
हजुर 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 हजुर
र म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्छु, जुन 7मा जति पनि डेलिगेटहरू आउनुहुन्छ, एक दिन तपाईँहरू मेरो सारथी बनिदिनुहोस्, म तपाईँहरूको लागि जिन्दगीभरिको सारथी हुनेछु।
हजुर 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 हजुर
यो मेरो प्रतिबद्धता हो।
हजुर।
धन्यवाद।
हस्, thank you so much यहाँको समय र संवादको लागि। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जुन यहाँको उद्देश्य छ त्यो पुरा होस्, यहाँलाई शुभकामना दिन चाहन्छु। हस्, thank you.
धन्यवाद, मलाई यो मौका दिनुभयो, टेलिभिजनको कार्यक्रममा बोलाइदिनु भयो र मेरा केही कुराहरू, मेरा विचारहरू र गरेका कार्यहरूलाई अगाडि राखिदिनु भयो।
हस्, हजुर
त्यसको लागि पनि म राजन सर, तपाईँ लगायत सम्पूर्ण यो टेलिभिजन ग्रुपलाई, यो ग्रुपको टेलिभिजनलाई का सम्पूर्ण परिवारहरूलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्छु।
हजुर, यो हो टिभी। हजुर हजुर, हस्, thank you.
धन्यवाद, नमस्कार।
हस्, आज हामीसँग लायनिजमको बारेमा र विशेष गरी जुन 7मा नेपाल एकाडेमी हलमा हाम्रो लायन्सको Lions International multiple district 3 to 5 को कन्भेन्सन छ र त्यसै दौरानमा रहेर आइडी इन्डोर्सीको रूपमा प्रबल दावेदारका रूपमा सम्पूर्ण नेपालका लायन्सहरूका माझ उभिनुभएका लिडरसिपका एक पर्याय व्यक्तित्व आदरणीय खगेन्द्र सिटौला सर हुनुहुन्थ्यो। उहाँसँग हामीले लायन्सका बारेमा र आगामी कन्भेन्सन र नेपालको लायनिजमको यात्रा इन्टरनेसनलमा कहाँसम्म जान सक्छ भन्ने कुराहरूको बारेमा चर्चा परिचर्चा गऱ्यौँ र उहाँ जस्तै दिग्गज व्यक्तित्व लिडरसँग कुराकानी गर्ने हामीले चाहिँ गर्छौँ र अर्को हप्तामा कुनै आदरणीय अतिथिज्यूलाई निम्त्याएर यस्तै चर्चा परिचर्चा गर्ने बाचासहित बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला यो हो टिभी। जय लायनवाद। हस्, thank you.
Co-sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathivara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F-Cube Cinemas. Lions International Multiple District 325 Nepal. Blue Square Cafe and Restro. Image Holidays. Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।